30 वर्ष अगाडिदेखि 30 वर्षसम्म चाहिँ थाहा पाउँछु म, 30 वर्षसम्म थाहा पाउँछु।
हजुर।
तर सानो थियो, सानो खोला थियो, मान्छेहरू अब त्यतिकै गिटी सिटी कुट्ने होइन, यताउता गर्ने मान्छेहरू खोला आउँदाखेरि सानो खोला आउँथ्यो, यत्रो फुत्त तर्ने थियो।
ए हजुर।
त्यो चाहिँ मान्छेको जनसङ्ख्या बढेपछि खोला बढ्दो रहेछ जस्तो लाग्यो कि।
ए
मान्छे सुकुम्बासी भन्छ कि मान्छे सुकुम्बासी होइन, म त खोला पो सुकुम्बासी भएको देख्छु मेरो सोचाइमा है, सोचाइ।
प्राय खोला। अब होइन तत्कालको लागि बनाउने, फेरि होइन फेरि आउला, फेरि बगाएर लाँदा, फेरि गर्दा गर्दा त त्यो त अब समस्याको समाधान पनि भएन होइन।
हजुर, बगाएर लाने, हजुर भएन,
फेरि यसरी सधैँ त गाह्रै पनि होला है।
गाह्रै होला उहाँले भन्नुभएको छ।
त्यसको लागि
तत्पर ढुङ्गा उठाउनमा चाहिँ जहिले अब होइन, अब तर मैले उठाउँदैछु भनेर मूल्याङ्कन गर्नुभन्दा पनि नि अब तपाईँहरू हुनुहुन्छ मिडियामा होइन, अब देश विदेशमा रहनुहुने दर्शक विनिसहरू, अब धरानमा बसोबास गर्ने व्यक्तिहरूले है यिनीहरूले गर्दैछ है जाँदैछ भनेर भनौँ भने चाहिँ हाम्रो मन खुसी भयो।
पक्कै। र त्यसै गरी दाइ यहाँ चाहिँ अलिकति कस्तो हजुर
आफैले म गर्दैछु भनेर भन्दा चाहिँ हाम्रो मन खुसी हुँदैन।
होइन। सो दर्शक यस्तो रहेछ खहरे खोला, यो चाहिँ सूर्यमार्गको पछाडि साइडको हामी देख्न सक्छौँ। ए र विशेष गरी अब यो हिजो भव्य रूपमा श्रमबाट चाहिँ यो जोखिमलाई चाहिँ केही होइन तत्कालको लागि चाहिँ रोकथाम गरियो। फेरि हिजो ठुलो पानी आएर निकै फेरि बगाइहालेछ। के छ त दाइजू, अब निकै फेरि माथि माथिसम्म पनि जाँदो रहेछ। यो त यहाँसम्म चाहिँ लाउनु भयो यति नै हो कि यो अरू थप हुन्छ यो जाली ग्याबिन?
मैले चाहिँ यो मेसअपको भनाइअनुसार चाहिँ यसले चाहिँ तत्कालको लागि छेक्ने भन्नुभएको छ होइन।
हजुर। अह हजुर।
अब अहिले चाहिँ यसरी छेकेर राख्ने, अब पछि चाहिँ यसको लागि कसरी गर्ने भन्ने खालको चाहिँ उहाँले चाहिँ कुरा गर्नुभएको छ।
हजुर।
अनि एकदम इमर्जेन्सी चाहिँ परेको ठाउँमा चाहिँ गर्ने, अब घरै लड्छ भने त जोखिम छ भने त त्यसले चाहिँ पहिला त्यसलाई चाहिँ अब जोगाउनुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ।
अह हो रोकथाम
त्यस पछाडि अब आउँछ खोला आउँछ फेरि लगिहाल्छ, फेरि कति बनाउने, तर व्यस्त तरिकाले बनाउनु पर्छ होला भन्ने कुरा चाहिँ गर्नुभएको छ।
हो भन्ने ए उहाँले त्यो कुरा चाहिँ राख्नुभयो।
मेयर साहबले हिजो कुरा गर्नु हजुर राख्नु भएको छ।
हो त्यही त। अब यसरी चाहिँ अब होइन तत्कालको लागि बनाउने, फेरि होइन फेरि आउला, फेरि बगाएर लाँदा, फेरि गर्दा गर्दा त त्यो त अब समस्याको समाधान पनि भएन होइन।
हजुर हजुर, बगाएर लाने, हजुर भएन,
फेरि यसरी सधैँ त गाह्रै पनि होला है।
गाह्रै होला उहाँले भन्नुभएको छ।
त्यसको लागि चाहिँ अब जस यो चाहिँ अब दीर्घकालीनको लागि पनि केही उहाँले सोच्नुभयो।
हजुर हजुर सोच्नु भएको छ अब कसरी हुन्छ, हामीले अब यसको लागि चाहिँ व्यवस्थापन गरेर दीर्घकालीन हुने तरिकाले गर्नुपर्छ भन्ने खालको चाहिँ 13को हाम्रो हिजो इन्जिनियर साहबसँग कुरा गर्दै हुनुहुन्थ्यो।
ओहो हजुर। ए
यहाँ हामी यहीँ थियौँ हिजो खन्दाखेरि त्यो कुरा गर्नुभएको छ।
ए मच्छर ए ए
अनि हिजो त दिनैभरि मेयर साहब बस्नुभयो, भिजेर पनि काम गरियो।
हो हो हो
लास्टमा 1 घन्टाको काम थियो, 1 घन्टाको काम सक्न पाएको भएदेखि आज यति मान्छेहरूले हामीले अब श्रमदाताहरूले चाहिँ दुःख नपाउने थियो, अर्को ठाउँमा काम हुन्थ्यो सम्भावना अर्को ठाउँमा।
है हो हो
अब उहाँले त आपतकालीन कहाँनिर चाहिँ अब समस्या छ त्यहाँनिर फेसबुकमा हाल्नुहुन्छ, ल यहाँ यसरी गर्नुपर्ने छ, समस्या पर्यो भनेर भन्नुहुन्छ। अनि अब त्यहाँ तुरन्त जानु पर्यो, 1-1.5 घन्टाको लागि पनि जानु पर्यो, समस्या कसरी समाधान गर्ने, कसरी आपतकालीन छ त्यहाँ गरिहाल्ने हो भन्ने खालको।
हो नि।
अब आज पनि अलमल भएको छ यहाँनिर। अब हिजो 1 घन्टा पानी नपर्दिएको भए हामी बाँकी रहेको काम सबै सक्ने चाहिँ हाम्रो सोच थियो।
हजुर। अह ओहो ए
पानी परेपछि बिहानदेखि बेलुकैसम्म मेयर साहब बस्नुभयो।
हजुर।
अब पानी आएपछि हाम्रो जस अलिकति बाँकी रहेको कामलाई आज हामी सक्ने नै चाहिँ आज प्लान छ।
ए आज चाहिँ सक्ने ए यो यति मात्रै होला नि त होइन यो जाली?
हजुर हजुर हजुर, अलिकति तल छ, तलको लागि चाहिँ उहाँले के भन्नुभएको छ, तल अब अलिकति उता जोगिएको छ, तर अब यसलाई चाहिँ तुरुन्तै हाल्नुपर्छ अनि मात्रै पानी उता छिर्दैन भन्ने खालको कुरा चाहिँ भएको छ।
ए हजुर। अह अह ए अह र पक्कै पनि एकदमै राम्रो होइन, मेरो ज्यूले एकदम धेरै राम्रो काम गरिरहनु भएको छ होइन।
हिजो बेलुका भएको छ, सुत्ने बेलामा भएको छ, मेरो साथी कुरा भन्नुभएको छ। हजुर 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 हजुर
जहाँ अप्ठ्यारो परिरहेको छ त्यहाँ चाहिँ तत्कालै उहाँ चाहिँ ले चाहिँ काम गरिदिइरहनु भएको छ होइन।
हजुर।
र त्यसै गरी अब यो एरियामा चाहिँ जोखिम चाहिँ कति घर परेको छ है?
यहाँनिर तपाईँको यो जोखिम भनेर यहाँ तल पनि घर चाहिँ छ है, तर यहाँतिर लगभग पनि 3 घर चाहिँ यता हो।
हजुर। ओहो यो
अझै यहीँभित्र हेर्नु यहाँ पनि छ, यहाँ माथितिर पनि अब छ घर छ, डिलैमा छ, खोलाको डिलैमा चाहिँ एउटा घर छ, दुईवटा छ त्यहाँ।
ए यता पनि छ? ए हो? ओहो हजुर।
अनि यहाँ माथितिरको चाहिँ अब माथिसम्मै खोला, हजुर त्यस्तो छ।
है
तर आपतकालीन चाहिँ दुईवटा घर छ त्यहाँनिर पनि, एकदम एकदम यस्तै नै छ।
ओहो त्यहाँ पनि।
उहाँले मेरो साथी हिजो उता जानु पाउनु भएन होला, जानु पाउनु भएन भने हामी सँगसँगै यहीँ त थियौँ, उँभो जानु भएन, अब कुनै दिन जानु भएर त्यसलाई के गर्ने हो भन्ने कुराहरू चाहिँ त्यहाँ हजुर गर्नुहुन्छ उहाँले, हजुर गर्नुहुन्छ।
ए हो हो एकदम समस्या पो रहेछ है। र एकदमै डेन्जर देखियो यो घर चाहिँ कि अझै होइन।
हजुर हजुर
पुरै त्यो टोइलेट पनि बाङ्गो बाङ्गो भएको रहेछ र सेप्टिक ट्याङ्की नै अब देखिरहेको छ भने है।
हजुर हजुर, देखिरहेको छ। हजुर हजुर
यतापट्टि त झन् अझै भित्रभित्र त्यो बालुवा अब माटो त खासै रहेनछ, बालुवा होइन पुरा ऊ भइसकेको छ।
हजुर।
यो त
त्यो आफै पानी पर्ने बित्तिकै सर्दै जान्छ, वार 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 सर्दै जान्छ, सर्दै जान्छ।
अँ रहेछ है।
पानी पर्ने फेरि तपाईँ अर्को कुरा के भइदियो भनेदेखि मैले बुझेअनुसार चाहिँ ठाडो मेन बाटो माथि छ, अनि यो चाहिँ अब ब्रान्च बाटो भयो।
हजुर हजुर हजुर।
यो बाटोबाट माथिको पानी झरेपछि चाहिँ नि बुटो यहीँ झर्छ पानी, त्यसको नाली छैन नि त, यहाँ ढुङ्गा बोक्दै गरिन्छ, त्यहाँ नाली छैन।
ए ओहो हो, हजुर। ए नाली छैन।
नाली नभएपछि त्यो परेको पानी कहाँ जाने त भन्दाखेरि त्यो बाटोतिरै आयो, जहाँ गएर त्यहाँ जान्छ।
आहा।
त्यो गहिरामा आयो, यही गहिरामा आयो, यही गहिरामा भएपछि यो चाहिँ कटान कटान गर्दाखेरि बालुवा झरेको झरेकै पानी आएको आएकै त्यस्तो भएको छ फिलहालमा।
यो त सम्भवै पो नहोला जस्तो देखेँ है। अब यसलाई त कि त यो पल्लो त्यो वाल उठाएछ नि सिमेन्टिङ, त्यो खालको उठायो भने चाहिँ पक्कै पनि यो होइन
हजुर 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 हजुर, पछिको लागि हजुर उहाँहरूले त्यही गर्नुहुन्छ होला।
पछिको लागि दीर्घकालीनको लागि चाहिँ होला।
हजुर,
यो भनेपछि तत्कालको लागि मात्रै भयो।
तत्कालको लागि भनेर चाहिँ कुरो हिजो नि त्यो भएको छ,
तत्कालको लागि हुँदा पनि यो चाहिँ अझै जोखिमै देखियो क्या यो, किनभने अब तल त रोक्नु भयो पानी, यता खोलाले पानीले चाहिँ तानेन, तर नि माथिबाट झरेको पानीले चाहिँ यो त फेरि खोल्ने रहेछ नि त भित्रभित्र।
जोखिमै देखिएछ। हजुर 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 हजुर, भित्रभित्र खोल्दै जान्छ। यसलाई मैले चाहिँ सोच बनाएको यहाँ माथिबाट इन्जिनियर साहबसँग अस्ति कुरा गरेको थियौँ, अलिकति पानीको व्यवस्थापन कसरी कटाउने, खोलामा एकचोटि पाइपबाट कसरी तल झार्ने, त्यो खालको काम गरियो भने चाहिँ यहाँनिर चाहिँ खोल्दैन होला भन्ने थोरै कुरा पनि गरेका छौँ।
हजुर। आहा ओहो हो, आहा। हो हो हो।
अब यहाँको बासिन्दाहरूले पनि अलिकति चासोको विषय हो।
ए
तर मेरो अब मलाई चाहिँ कहाँ लाग्छ भन्ने के जस्तो लाग्छ भने हाम्रो चाहिँ अब जोगिएकै छ, अरूको चाहिँ अब जसोको भन्ने खालको भावना हुनु भएन।
हजुर। आहा। ए हो, सब एक हुनु पर्यो।
जहाँ पर्यो त्यहाँ जान पर्यो मलाई चाहिँ लाग्छ है।
हो, सही सही, एकदम।
म त्यसो त मेरो त ऊ माथि छ, उहाँ छ, उहाँको व्यापार जतन छ सबैको।
तपाईँको त यहाँ माथि हो। हजुर।
तर हाम्रो चाहिँ अब उहाँ मेयर साहबले भन्नुभएको ठाउँमा हामी गएर काम गरौँ न, जोगाइदिउँ न, जोगौँ न।
आहा। आहा, हो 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 नि।
उहाँको जोगिनु हाम्रो जोगिनु हो, उहाँको जोगिनु हाम्रो जोगिनु हो भनेर बुझ्ने हो।
आहा आहा।
जसको पनि जोगियो धरानकै जोगियो, यसरी हामी त्यसरी हेर्दैछौँ।
धरानको जोगियो। र पक्कै पनि अब यसलाई पनि पानी कटान गऱ्यो भने चाहिँ पक्कै पनि यो घरलाई केही क्षति नहोला, नत्र भने चाहिँ अब तल यसरी वाल लाए तापनि माथि माथिबाट चाहिँ खोल्दो रहेछ पानीले।
हजुर, खोल्छ, खोलेर पनि तपाईँको बालुवा चाहिँ यही राख्ला। यसले गर्दाखेरि अब यसलाई चाहिँ अब तुरुन्त हिजो त यो पानी तपाईँको सिधै पर गएर ठोकिएर जाने नै हो, अझै धेरै वार वार बनाउँछ, भित्रै छिरिदिन्छ।
बालुवा राख्ला। जाने थियो त। ओहो।
अनि अब यस्तो समस्या भएर अब मैले चाहिँ एउटा सोच बनाएको थियो, पाइप माथिबाट लगाउने हो, अब पाइप लगाएपछि पाइप चाहिँ सिधै कटोस् के तलै आओस्, तलै कटोस्, त्यो खालको सोच भयो।
आहा। होइन।
इन्जिनियर साहबले पनि त्यो कुरा अलिकति भएको छ।
पक्कै पनि।
हजुर
र त्यसै गरी अब यो खोला, खरे खोला, यो अघि चाहिँ यहाँ यसो कुरा बुझ्दाखेरि पहिला खोला थिएन अरे यो भन्ने कुरा पनि आयो।
हजुर, खरे खोला।
तपाईँ पनि अब यहाँको पुरानै बासिन्दारै हुनुहुन्छ के हो?
हजुर हजुर, यहाँनिर 30 वर्ष अगाडिदेखि 30 वर्षसम्म चाहिँ थाहा पाउँछु म, 30 वर्षसम्म थाहा पाउँछु।
हजुर।
तर सानो थियो, सानो खोला चाहिँ थियो।
ए
मान्छेहरू अब त्यतिकै गिटी सिटी कुट्ने होइन, यताउता गर्ने मान्छेहरू खोला आउँदाखेरि सानो खोला आउँथ्यो, यत्रो फुत्त तर्ने थियो।
हजुर।
त्यो चाहिँ मान्छेको जनसङ्ख्या बढेपछि खोला बढ्दो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ लागेको त्यस्तो।
ए
किनभने मान्छे त्यो नाला त्यो आफ्नो घरको पनि त्यहीँ हाल्ने, खोला अर्को हाल्ने, अर्को हाल्ने, सबै हाल्दै हाल्दै बढ्दो रहेछ के र।
हो, पानी हालो। ए आहा
त्यस पछाडि सबैको बाटो बन्यो, बाटोपछि नाला हाल्यो, नालालाई यही खोलामा लायो, बढ्ने कारण चाहिँ त्यो जस्तो लागेको छ मेरो सोचमा।
आहा, नाला हाल्यो यही खोलामा। ए भनेपछि ए
किन नत्र भने पहिला त बाटो थिएन, पुरै गाउँहरू थिएन, अनि पाखा थियो, पानी बगेको सबै सोसिएर जान्थ्यो बाहिर।
बारीतिरै।
प्रत्येकमा घर बनाएछ, नाला त कहाँ लाने त ड्रेन खोलामा, खोल्सीमा। अहिले पहिला खहरे खोला भएको त अहिले त ठुलो खोला नै भइसक्यो, खोलै भइसक्यो।
ठुलै भइसक्यो है।
माथि थियो यो खोला, माथि थियो।
त्यही त अघि यहाँ एकजना सरले भन्नुभयो यो जग्गा यो खोला होइन अरे, यो जग्गै अरे नि त, व्यक्तिगत जग्गा अरे भन्ने कुरा पनि गर्नुभयो।
हजुर, जग्गै हो, जग्गा हो यो। हजुर
अनि खोला थिएन, पछि चाहिँ यो खोला चाहिँ होइन भन्यो भने।
हजुर, खोला ठुलो हुँदो रहेछ, गहिरो गएको लगभग पनि यो मेरो हिसाबमा यो डिल माथि डिल छ नि, त्योभन्दा थोरै तल मात्रै सम्म थियो त, सानो खोल्सी पो थियो त यो त।
हजुर। ए ओहो हो है।
खोल्लै खोला अब गुट्टु कुद्ने ठाउँ थियो अनि त्यस्तो थियो यहाँ त।
ए भनेपछि 30 वर्ष अगाडिको कुरा तपाईँले थाहा पाइन्छ।
यति 30 वर्षसम्म थाहा पाउँछु म, त्योभन्दा अगाडि चाहिँ म थाहा पाउँदिनँ।
30 वर्षसम्म। 30 वर्ष
30 वर्षसम्म थाहा पाउँछु म, 49 सालमा आएको धरान।
49 सालमा है।
हजुर, अनि म थाहा पाउँछु।
भनेपछि अहिले यो ठुलो खोलै बनिसक्यो।
खोलै बनिसक्यो। हिजोको भेल हेर्नुभयो त म छक्क परेको, अब त्यस्तो डङ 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 डङ। फेरि एउटा खोला यता कटेको हुनाले मात्र पर एउटा खोला छ नि, त्यो खोलाले अलिकति उतातिर गएर मात्र एक ठाउँ भयो भने त कति कटान गर्छ गर्छ त्यस्तो छ।
परम छ नि त एउटा। हो। ए डेन्जर। है।
हजुर,
भनेपछि यो खोलाको मुहान पनि छैन।
छैन माथि त त्यो त्यहाँ आर्मी क्याम्पदेखि यता त सिद्धिको नि, आर्मी क्याम्पदेखि यतापट्टि सिद्धिको, माथिबाट सानो सानो त्यो माथिको धनकुटे बाटो भएछ, सानो सानो खोल्सी छ, निशाने खोला भन्ने एउटा छ, त्यसको पनि त्यति ठुलो खोला आउँदैन, त्यो सबै जमघट भएको, जमघट भएर चाहिँ पुरै ओइरिँदो रहेछ पानी।
अँ। आहा। ए भनेपछि यताको उताको गरेर चाहिँ अब है त्यसरी आएको।
हजुर, चारैपट्टिको आएर ओइरेर चाहिँ घरको लाउँदाखेरि त तपाईँको अब घरको छानाको पानी नि त पानी पर्दा त सबै त्यो आउँछ नि गुडुङडुङ, त्यही पानीहरू बढेर चाहिँ ठुलो हुँदो रहेछ।
ओहो, ठुलै आउँछ। हो हो हो।
त्यस्तो।
ए भनेपछि यो खोला चाहिँ पानी पर्दा मात्रै खोला बग्ने, फेरि अब पानी नपर्दा त सुखाला।
पानी नपर्दा त अब यो अब पानी परेन, अब पछि त यो जस्तै यो भदौमा पानी पऱ्यो भने अब हिजोको पानीले यो यति छ होइन, अब 2-4 दिन होला त्यहाँ सुक्खा सुक्खा बिगार गर्ने हिँड्ने हो, खोला त बिगार गर्ने हिँडिहाल्ने हो।
सुक्खा फेरि। त्यही पनि खहरे खोला है।
त्यस्तो खहरे खोला। हजुर, त्यो खहरे खोलै हो पहिलेदेखि खहरे, पहिला खुल्सी, सानो खुल्सी खुल्सी भनेर भन्थ्यो कि खुल्सी थियो, अनि पछाडि चाहिँ खहरे खोला, खहरे खोला त अहिले त विशाल भइसक्यो।
अब नामै बस्यो खहरे खोला यसको पहिल्यैबाट है। ए खोल्सी पहिला चाहिँ। आहा, विशाल भएछ है यसरी है।
हजुर हजुर, हिजो पानी हेर्नु पर नागेको थियो, पहिलाको लगाएको
आहा, ओहो, सायद हिजो अब यो लगाएको थिएन भनेदेखि यहाँ यो धेरै जोखिम हुन्थ्यो।
सिधै जाने पर जोखिम हुने नि, तल्लो छेउकोले के गर्नु, सिधै गएपछि झर्छ नि, यता पनि झर्छ नि।
हो, झरी नै हाल्छ। हो,
अन्त तर मलाई एउटा कुरा के लाग्छ भने मेरो सोचाइमा नि, खोलालाई त्यो हाम्रो धरान नगरपालिकाको पछाडि त बाटो काटेर जाँदो रहेछ, पहिला जाँदैन थियो।
हजुर, हो हो,
अनि हिजोको पानीले त त्यो रोडै काटेको थियो, पुलै काटेको थियो, हो त्यसरी जाँदो रहेछ।
रोटै माथि। ओहो, आहा,
तर अब मैले मेरो बुझाइमा चाहिँ खोलाले पनि बाटो खोज्छ कि जस्तो लाग्यो कि, खोला सुकुम्बासी बनाइसके जस्तो पनि लाग्छ अलिअलि चाहिँ के, मान्छे सुकुम्बासी भन्छ कि मान्छे सुकुम्बासी होइन, म त खोला पो सुकुम्बासी भएको देख्छु मेरो सोचाइमा है।
ओहो, खोज्छ खोज्छ, ओहो, प्राय। आहा, खोला।
त्यो चाहिँ अब पहिला अब त्यो अलिकति फराकिलो भइदिएको थियो र मजाले मजाले त्यसलाई चाहिँ छेकबार गऱ्यो भने आफ्नो ठाउँमा जान्छ।
आहा, पक्कै।
एक त बढ्यो, एक त घर बढ्यो, घर बढेपछि त त्यसको नालाहरूले खोला पानी परेको बेला बढ्यो, त्यसो त उसले झन् ठाउँ पाएन, ठाउँ पाएन, त्यस्तो लाग्छ।
ठाउँ पाएन भनेपछि विशेष गरी चाहिँ अब खोलाले पनि आफ्नो बाटो नपाएर पनि यसरी घरको भित्रभित्र अब पसेको भनौँ न होइन।
हाम फाल्ने।
जस्तै अब उसको बग्ने ठाउँमा त अहिले त घर बनिसक्यो नि त, अनि अब ऊ कहाँबाट बग्ने त है, उसलाई पनि बाटो त चाहियो।
हजुर हजुर, बनिसक्यो, कहाँबाट बग्ने? अनि पानीले अब बाटो खोज्छ, अनि यतै बिगार गर्छ, उतै बिगार्छ, भत्काइ जान्छ, हिँड्छ, अनि मान्छेलाई क्षति।
हिँड्छ है, फेरि दोष खोलालाई दिएको छ, पानीलाई दिएको छ है।
हजुर, खोलालाई दिएको छ। हजुर, खोलाले त हामीले नै हो बिगार गरेको खोलाले।
पक्कै पनि खासमा त मान्छेले हो नि त होइन, उसको बाटो थुनिदिएको, अनि ऊ त एक दिन त आउँछ नि त उर्लेर
हजुर, मान्छेले हो थुनिदिएको हो केही न केही। अब मैले यसो हेर्दा नि यहाँनिर मान्छेहरू हेर्दा सानो खोला भएको छ, त्यो खोला भरेर बाहिर जान्छ।
बाहिर जान्छ।
त्यो अब नगरपालिकाको त्यो प्रमाण त्यहाँ छ नि, खोला डाङडुङ बटुलिएर जान्छ त्यहाँ, त्यत्रो मजाले जतन गरेको छ र बगाएको छ, छेके पार गरेको छ, त्यही त्यो पुल मुनि नआँटेर चाहिँ बाहिर निस्केर भाग्नु परेको छ।
अनि अनि ओहो, पहिला त फिजेर जान्थ्यो होइन, ऊ सरर आफ्नै बाटोमा जान्थ्यो, कसैले क्षति सेती गर्थेन।
उता जान्छ नि जान्छ, जान्थ्यो,
अनि अहिले त अब उसलाई यत्रो बनाइदिएको छ त के गरोस् त, जान्छ जान्छ।
गर्दैन थियो, अनि उता हाम फालेर जान्छ।
पक्कै हजुरले भन्नुभएको कुरा सही हो होइन।
हजुर हजुर,
र अब के गर्ने, पानीलाई दोष दिन्छौँ होइन, खोलालाई दोष दिन्छौँ है, हामी पनि मेन त मान्छे नै हो होइन, अलिकति दोषी चाहिँ।
मान्छेमा पनि चेतना पनि अलिकति कमी भएको होला कि, जब पर्छ अनि मात्रै हो भनेर आत्तिने कि हामी पहिला सोच नबनाउने, के गर्दाखेरि कस्तो हुन्छ भन्ने सोच पनि हामीसँग कमी होला, कमी होला।
पक्कै पक्कै। सो जे जस्तो भए पनि अब कसैलाई दोष नदिकन चाहिँ अब कसरी खोलालाई पनि उसको बाटो दिने र मान्छे पनि मानिस पनि कसरी जोगिएर बस्ने होइन, त्यसरी चाहिँ हामी अगाडि बढ्नु पर्यो, त्यसरी लाग्नु पर्यो होइन।
हजुर, हिँड्ने बस्ने। हजुर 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 हजुर, यसले चाहिँ कसरी छेकबार पनि गर्ने, उसले बाटो पनि दिने।
त्यो गरे हो, बाटो पनि दिने र मान्छे पनि कसरी सुरक्षित रहने होइन, त्यो अनुसारले गयो भने पक्कै पनि भोलिको दिनमा आउने दिनमा पक्कै पनि खोला नालाले यसरी चाहिँ दुःख दिँदैन पक्कै पनि भन्ने हामीलाई लाग्छ।
हजुर, सुरक्षित रहने, क्षति गर्न दुःख दिँदैन, क्षति गर्दैन। हजुर हजुर, एकजुट हुनु पर्यो, काम गर्न पर्यो, बसेर हिँडेर यहाँनिर हिँड्ने बाटोहरू, बाटोमा हिँड्नेहरूलाई यहाँ 5जना ढुङ्गा 5वटा ढुङ्गा बोकेर हिँड भन्दैछ माथि बसेर।
र यसरी नै हामी अगाडि बढ्नुपर्छ, सबैजना एकजुट भएर।
एकछिन 5जना ढुङ्गा बोक्दा धेरै राहत हो नि त, सबैजना थपिँदै जाने नि, त्यसरी नै हो काम, मेरो सोच हो त्यो।
धेरै हो नि त, अनि हो थपिँदै जाने हो
हजुर हजुर हजुर, हस् हस् हस्।
पक्कै पनि। सो धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हामीले यहाँको बासिन्दा दाइज्यूसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी चाहिँ एकदमै यो जोखिमलाई कसरी बचाउने तत्कालको लागि भनेर चाहिँ उहाँहरू खटिरहनु भएको छ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा। र हिजो चाहिँ यो ग्याबिङ वाल चाहिँ नलागेको भए चाहिँ यो घर भत्किने जस्तो कुरा गर्नुभयो, तर यो लगाएको हुनाले गर्दा यसले धेरै नै रोकथाम गरेको जानकारी पनि दिनुभयो। र एकदमै यो चाहिँ ओ my God यस्तो छ है, ओहो। अनि यसरी चाहिँ तल डरै मर्दो र यहाँनिर चाहिँ फेरि यो के भन्छ कङ्क्रिट वाल लाउनु भएको छ, त्यति मात्रै फेरि। अनि माथि सेफ्टी ट्याङ्की फेरि बाहिरै देखिरहेको छ। ओहो, जे होस् डरै लाग्दो रहेछ यहाँ। र यहाँ माथि पनि फेरि भत्किन आँट्यो भनेर उहाँ मास्टर दाईहरू आउनुभएको छ। यहाँ यो खोला चाहिँ पहिला चाहिँ थिएन अरे, पछि यो खोला बनेको अरे भन्ने पनि जानकारी पाइयो। उहाँ दाईले जानकारी दिनुभयो। यो चाहिँ फेरि खोला अरे, यो चाहिँ व्यक्तिकै जग्गा, यो सबै नम्बरी जग्गा अरे। अनि पछि चाहिँ यहाँ पहिला चाहिँ सानो एउटा के भन्छ खोल्सी थियो अरे, अनि वारिपारी गर्ने खोल्सी मात्रै थियो अरे। पछि पछि अब यहाँ मान्छेहरू भरिँदै भरिँदै गरेपछि चाहिँ अब पानीहरू यता कटन गर्दै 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 गर्दाखेरि चाहिँ अहिले यो खहरे खोला बनेर पनि यो खहरे खोलाले चाहिँ यसरी घरै पो लाला कि जस्तो जस्तो पनि देखिन्छ। सो यसलाई चाहिँ अब रोकथामको लागि मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानबाट चाहिँ यसरी धमाधमी यो ग्याबिङ वाल, यो जाली ग्याबिङ वाल लाउने काम भइरहेको छ। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, खटिरहनु भएको छ र यो साइडमा यसरी चाहिँ भइरहेको छ। ओहो, अनि यतापट्टि पनि गएको रहेछ, यता पनि गएछ, ल तलसम्म गएको रहेछ। ओहो, यो खोला त निकै ठुलो ठुलो पो हुँदै गएको रहेछ। ल एकदमै यहाँदेखिको चाहिँ यहाँदेखिको यहाँ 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 तलसम्म चाहिँ रहेछ एकदम जोखिम चाहिँ। त्यहाँ चाहिँ घर रहेनछ र मात्रै, यहाँ चाहिँ घर। अनि यसरी चाहिँ यो ग्याबिङ जाली ग्याबिङ लगाइरहनु भएको छ। यता हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार, सेवा खटिरहनु भएको छ दाई, हिजोबाट लागिरहनु छ। औजारहरू हामी यहाँ देख्न सक्छौँ। के छ त दाई, यहाँ त एकदमै जोखिम रहेछ है, विशेष गरी
बस्ती बचाउनको लागि हेर्नु न,
बस्ती बचाउ अभियान चलिरहेछ धरानमा होइन, मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा।
अब हिजो पनि आएको थियौँ, अब आज पनि, अब भोलि पनि अवस्था हेरेर जहाँ जरुरत पर्छ त्यहाँ पुग्नै पर्यो।
भोलि जहाँ जहाँ है अवस्था हेरेर चाहिँ। र यहाँ चाहिँ अझै डेन्जर लाग्यो दाइ यो घरको लागि चाहिँ है।
त्यही भएकोले गर्दाखेरि तपाईँको यो चाहिँ पहिले नै यो गठबन्धन भनौँ न एउटा संस्थाले ल्याएको हो क्या, हिजोदेखि त्यसरी लगाइयो।
हजुर हजुर, अलिकति
त्यो लगाउँदाखेरि तपाईँको त्यो पानीले
हजुर, यो हिजो नलाएको भए
नलगाएको भएदेखि यो सबै लगेर जान्थ्यो। यहाँ चाहिँ एउटा मेसिनरी वाल थियो, अनि त्यो उता जानुपर्ने खोला चाहिँ मेसिनरी वाल भत्काएर तपाईँको फेरि यता हानो।
ए यता
अनि त्यो भएकोले गर्दा केही हद चाहिँ यता पनि बिगारेका छन्।
हो,
तर यो जाली हामीले हिजो आएर तुरन्त नलगाएको भए धेरै क्षति हुन्थ्यो यो घरलाई जान्थ्यो।
यो घरै सायद जान्थ्यो होला आधा जस्तो लाग्यो होइन।
तपाईँको यो तलबाट खोलिहाल्थ्यो, उताबाट पानी हालेर, अनि तपाईँको घर त पक्कै जान्थ्यो।
हजुर, ओहो ओहो, फुसफुसे माटो रहेछ फेरि यता।
यहाँ फुसफुसे माटो छ, फुरुरुरुरु बगेर जान्थ्यो। त्यो भएकोले गर्दाखेरि हिजोको कामले धेरै महत्त्वपूर्ण काम भएको छ मेरो हिसाबमा र सबैको हिसाबमा।
अहो, धेरै भएको छ।
यसरी यत्रो काम गरेका छौँ, लगाएका थियौँ होइन। अनि त्यो भएकोले गर्दाखेरि हिजो अब यति लगाउँथ्यौँ, पानी परेकोले गर्दाखेरि बेलुका गर्न दिएन। अनि त्यही भएर हामी अब हिजोकै मेलोमा चाहिँ अहिले लागिरहेका छौँ रहेको कामलाई चाहिँ आज सम्पूर्ण गर्नको लागि।
हिजो बाँकी रहेको काम आज सम्पन्न गर्नुहुँदैछ।
तर आज चाहिँ अब श्रमदाताहरू अलिक कम्ती छन्।
हजुर,
अनि अर्को कुरो के पनि भन्न चाहन्छु भने अब यो 13 नम्बर हो, 13 नम्बर पनि धरानमा पर्छ र त्यही भएकोले गर्दाखेरि म अब धरानवासीको हैसियतले अब म त 1 नम्बर वाडाको मान्छे र पनि यहाँ अब बस्ती होइन, सबैको एउटै हो ज्यान, जन धनको अब सुरक्षा सबैलाई आवश्यक छ, त्यही बचाउँ भन्ने हिसाबले म आएँ। तर यहाँ अहिले मेरो हेराइमा यहाँ श्रमदाताको उपस्थिति हेर्दाखेरि यहाँ छर छिमेक 13 नम्बरकै व्यक्तिहरू पनि सबै आएका छैनन्।
छैन
भन्नुको मतलब अब यो भनौँ न यो आफ्नो लागि भनौँ न महत्त्व नबुझेर हो कि या अब के भएर यो नआएको, यो अहिलेसम्म मैले पनि बुझ्न सकेको छुइनँ। अब
अब यहाँ यो 13कै होइन सबै अब उपस्थिति हुनुभएको भए त यहाँ त सयौँ हुनुहुन्छ नि त।
भए यो यति बेला हामी आज यो यति जाली लगाइसक्थ्यौँ हामीले। अब अहिले हामीलाई अब अहिले पनि लगाउन सक्छौँ, तर के छ भने हामीलाई त अब ढुङ्गा उहाँ बाटोदेखि लिएर आउनुपर्छ। अब ढुङ्गा डाइरेक्ट ट्र्याक्टरले यहाँ झार्ने भएदेखि हामी यति जाली लगाउनलाई कति टाइम पनि लाग्ने थिएन।
एकैछिनमा लगाइहाल्नु।
अब दुई टिप गरेर साथीहरूले ढुङ्गा तान्दैछ त्यहाँ, कति होइन जोखिमपूर्ण साथीहरूले पनि काम गरिराख्नु भएको छ।
ओहो,
उहाँहरूले ढुङ्गा यहाँ ल्याइदिनु बित्तिकै अनि हामी पनि यो जोड्न सक्छौँ र लगाउन सक्छौँ। त्यो भएर अहिले अब हेर्नु न उहाँहरूले ढुङ्गा झारिन्जेलसम्म हामी एकछिन स्टप गर्नु पर्यो, पर्खेर बस्नु पर्यो।
पर्खे।
जब अब यहाँ ढुङ्गा झरिसक्छ तब हामी यहाँ लगाउन सक्छौँ। त्यस्तो भएर बसिरहेको छ।
र के छ त दाइ, अब तत्कालको लागि चाहिँ रोकथाम हुँदैछ होइन, अब यो पछि दीर्घकालीनको लागि के गर्दा ठिक होला जस्तो लाग्छ हजुरलाई?
त्यस्तो छ। तत्कालको लागि हो होइन। अब दीर्घकालीनको लागि त नि अब यहाँको सम्बन्धित निकायहरू छन् होइन, नगरपालिका, अब तपाईँको एउटा वाडा कार्यालय होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले कसरी गर्नुहुन्छ। तर हामीले त एउटा अब फर्स्ट एड भनौँ न, चोट लाग्यो भने त्यसको लागि एउटा उपचार पद्धति हुन्छ नि, मलम लगाउने, मलम पट्टी, त्यति मात्रै हो हाम्रो।
अलिकति जस्तो यसो मलम लाउने काम होइन, रोक्नु यसो खुनहरू नबगोस्,
तर त्यो पनि नर्मल चाहिँ होइन है, त्यो पनि ठुलै काम हो।
ठुलो काम हो नि।
सानो एउटा चिजले ठुलो काम बन्न सक्छ।
अब किनभने त्यसले अब यसले अब यति रोक्नु नगरेको भए त यसले त धेरै ठुलो होइन जोखिम निम्ताउँथ्यो नि त।
तपाईँको यो भित्ता मात्रै नभत्काएर घर भत्काउन सक्थ्यो नि त।
अनि हो त्यो भएको हुनाले मलमपट्टि गर्नुपर्ने धेरै ठुलो कुरो एकदमै।
ठुलो कुरो हो।
र यो मेयर हर्क साम्पाङ राईज्यूले धेरै राम्रो गरिदिनु भएको छ। र विशेष गरी अब मेयर हर्क साम्पाङ राईज्यूले मात्रै चाहेर पनि हुँदैन, एक व्यक्तिले, विशेष गरी धराने जनताले तपाईँहरूले चाहिँ विशेष साथ दिनुभएको छैन र यसरी नै सधैँभरि साथ दिँदै आउनुहोला राम्रो कामको लागि होइन।
हजुर, हुँदैन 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 जनताले। हजुर हजुर, आइराखेकै छौँ हामीले, यो आइराखेको छौँ जहिले पनि। अब हामी चाहिँ तत्पर ढुङ्गा उठाउनमा चाहिँ जहिले अब होइन, अब तर मैले उठाउँदैछु भनेर मूल्याङ्कन गर्नुभन्दा पनि नि, अब तपाईँहरू हुनुहुन्छ मिडियामा होइन, अब देश विदेशमा रहनुहुने दर्शक विदर्शकहरू, अब धरानमा बसोबास गर्ने व्यक्तिहरूले है यिनीहरूले गर्दैछ है जाँदैछ भनेर भनौँ भने चाहिँ हाम्रो मन खुसी भयो।
पक्कै। र त्यसै गरी दाइ यहाँ चाहिँ अलिकति कस्तो हजुर
आफैले म गर्दैछु भनेर भन्दा चाहिँ हाम्रो मन खुसी हुँदैन।
होइन, पक्कै पनि यस्तो नि त, तपाईँहरूले पनि त मैले पनि गरेको छु त भन्नु त सक्नु पर्यो नि त, तपाईँहरूले त गर्नुभएको छ नि त जसलाई।
सञ्चार माध्यमबाट देखेर उहाँहरूले जब हौसला हिम्मत आँट दिनुभयो, तपाईँहरूले गर्दै हुनुहुन्छ है यस्तो है भनेर अब विभिन्न माध्यमबाट देश विदेशमा बस्नुहुने सम्पूर्ण होइन नेपाली भाषी नेपाली जनताहरूले हेरिराखेर ल है तपाईँहरूले गर्दै हुनुहुन्छ है देशको लागि, एउटा धरानको लागि होइन, एउटा व्यक्ति बस्ती बचाउनको लागि भनेर उहाँहरूबाट पनि एउटा होइन यो हौसलाहरू हिम्मतहरू बढाइदिनु भयो भने यो अभियान अझै बढेर जान्छन् होइन चाहन्छु मैले, त्यति हो।
अझै झन् एकदम दाइ। अब हाम्रो श्रमदाताज्यूहरू यहाँ तल झरिसक्नु भएको छ, अब भने चाहिँ अब लगभग छिटै सकिन्छ होला होइन भन्ने आशा छ।
अब उद्घाटन गर्न थालियो। हजुर हजुर,
सो धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
हुन्छ हुन्छ।
यसरी चाहिँ काम गरिरहनु भएको छ। दर्शक हामी देख्न सक्छौँ अहिले चाहिँ उहाँ दाइसँग कुराकानी भयो, अघि खाली हुनुहुन्थ्यो र हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र दाइले राम्रो जानकारी दिनुभएको छ भनेदेखि अहिले चाहिँ श्रमदाताज्यूहरू माथिबाट ढुङ्गा सबै ओसारिसकेर चाहिँ अब यहाँ तल झरिसक्नु भएको छ। फेरि तलबाट यहाँ ओसारेर ल्याउनु पर्ने हुन्छ। एकदमै यो बाटो यता सानो छ नि त, त्यो भएको हुनाले गर्दाखेरि गाडी पनि आउँदैन, बोकेरै ल्याउनु पर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि उहाँहरू हेर्नुहोस् त, हाम्रो उहाँ आमा 82 वर्षको आमा, कि 82 कति भयो भन्नु हो बिर्से, उहाँ आमाको त हात पनि पुरा कस्तो हिजोको पानीले हिजो काम गरेकोले गर्दा कस्तो भएको रहेछ, सुनि पनि रहेछ र पनि आज पनि आउनुभएको छ होइन। अघि कति ढुङ्गा बोक्नु हुँदै थियो, कस्तो मलाई त माया लागेर आयो बिचरा, कति दुख्छ नि त, मलाई थाहा छ नि त चोट लाग्दा कति दुख्छ भन्ने कुरा है। अनि हातमा के यस्तोमा के यहाँनिर चाहिँ चोट लागेको रहेछ आमाको, त्यो ढुङ्गा बोक्दा बोक्दा होला। अनि र पनि उहाँ कस्तो के यो दुःख देखेर नि होइन अब आउनुभएको छ कि केही मैले पनि गर्नुपर्छ भनेर उहाँ रेस्ट नगरिकन आउनुभएको छ र सबैजना आइदिनु भएको छ। सो सबैजना यसरी एकजुट हुनुपर्छ र विशेष गरी यहाँ दाइले अघि भनिहाल्नुभयो होइन, यहाँको बासिन्दा 13को बासिन्दाहरू धेरै हुनुहुन्छ, तर तापनि सबैजना चाहिँ उपस्थिति हुनुभएको छैन। सबैजना उपस्थिति भएको भए यो काम अघि सकिन्थ्यो भनेर उहाँले जानकारी दिनुभयो। साँच्चै नै एकदमै सबैजना एकजुट हुनुपर्छ, किनभनेदेखि अब यो मेरो त्यो त्यसको मलाई पर्दैन उसलाई परेको छ भनेर त्यसरी गर्नु न, सबैजना एकजुट भएर चाहिँ काम गर्यो भने छिटो पनि हुन्छ र राम्रो पनि हुन्छ भन्दै म तलतिर झरेँ दर्शक। अब यता हामी देखाउँ, अनि यो साइडमा यसरी यहाँ चाहिँ बिचमै लाउनु भएको रहेछ र यहाँ चाहिँ भित्रैबाट पानी बगिरहेको रहेछ। यस्तो छ यो एरियामा चाहिँ, यो एरिया पनि बग्दै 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 तल झरिसकेको छ, तलसम्म हामी देख्न सक्छौँ। ल यस्तो छ, यसरी यहाँ पनि यो ग्याबिङ लाउनु हुँदैछ, सबजना खटिरहनु भएको छ। र हामीले चाहिँ सकेसम्म तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छौँ दर्शक। र अब चाहिँ पानी पनि पर्न सुरु भएको छ। आज पनि पानी एकदमै डेन्जर आउँछ जस्तो छ, माथि माथि कालो कालो हामी देख्न सक्छौँ। अनि जस्तै कि यो साइडमा पनि यो खालको चाहिँ पछि वाल लाग्यो भने चाहिँ पक्कै पनि एकदमै मजबुत हुँदो रहेछ जस्तो लाग्यो। हेर्नुहोस् त, तल चाहिँ कङ्क्रिट वाल लाउनु भएको रहेछ, अनि त्यसको माथि चाहिँ यो जाली ग्याबिङ लाउनु भएको रहेछ, टक टक स्टेप स्टेप गरेर। कस्तो राम्रो है देखेको पनि, राम्रो पनि देखेको अनि मजबुत पनि, नबग्ने पनि। यो साइडमा पनि पछि दीर्घकालीनको लागि चाहिँ त्यस्तो यो साइडको जस्तै यताको जस्तै यो साइडको लाइनमा पनि गऱ्यो भने चाहिँ पक्कै पनि पछि राम्रो हुन्छ होला जस्तो लाग्यो। र अहिले तत्कालको लागि त अब मेयर खड्का सम्पाङ राईज्यूको श्रम अभियानबाट यसरी भइ नै रहेको छ र गीत बजिरहेको छ। धरान 13 सूर्य मार्गमा छौँ हामी अहिले दर्शक। ल गीत बजिरहेको छ। ल आज चाहिँ थोरै हुनुहुन्छ श्रमदाताज्यूहरू। पानी आउनु फेरि सुरु भयो दर्शकवृन्द, काम भइरहेको छ यहाँ।